So hey guys, फेरि पनि welcome back to my another video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम गुड छु गाइस होइन। आज चाहिँ म धेरै पछि आएको छु होइन। यता सुभाष छन् होइन, चक्क बाह्रमा, अनि यता सुमन दाइ र म छौँ। हामी चाहिँ कहाँ जान लाग्यो भने चाहिँ कार हामी काउडारा भन्ने ठाउँमा जान लाग्यो। त्यो डाँडाबाट यसो भिडियो हेर्ने, तपाईँहरूलाई पनि बवाल बवाल भ्यूहरू देखाइदिउँ भनेर चाहिँ हिँडेको होइन। सुमन दाइले चाहिँ चक्क बाह्रमा कुदाइराख्नु बाइक डह्रो होइन, यता पछाडि सुभाष जस्तो है। चाहिँ हामी सुभाष र म चाहिँ 8 कक्षादेखिको साथी होइन। आज भेट भइयो, धेरै पछि बस्न पाइयो, त्यही हो गाइस, खुसी लाग्यो। यस्तो मजाको भ्यूहरू देखिन थालिसकेको अवस्था छ यहाँनिर, हेरौँ न आमामा है कस्तो छ, कमेन्ट गर्न नभुल्नु होला गाइस। ल फुलहरू बवाल बवाल, यस्तो बवाल बवाल गाउँहरू सहित हामी यस्तो मस्त पारामा सुभाष आइरहेछन्। ल त्यही हो गाइस, अब चाहिँ माथितिर गएर भेट्नुपर्ने हुन्छ, डाँडातिर गएर यो घरका। अल राइट गाइस, घर हेर्नु सक्नुहुन्छ, दामी रहेछ। यस्तो पुरानो पुरानो घरहरू, हामी त लगभग गाउँतिर आएको जस्तो फिल भइरहेको मलाई। यस्तो बवाल बवाल गाडी आउँदो रहेछ, बाटो यस्तो बवाल रहेछ नि त, त्यही भएर। ल अब एकछिन एकछिनमा अपडेट दिन्छु के के हुन्छ।
A few moments later.
All right guys, हामी चाहिँ यहाँ आइसकेको अवस्था छ। अब चाहिँ हामी त्यो धरहरामा जान लाग्यो, एकछिन यहाँ बस्यो, अनि धरहरा चढिदिनु लाग्यो।
धरहरा चढिदिने हो गएर।
च्याक्क पारामा हामी चाहिँ चारजना हो यही जुनुसँग। सो त्यही गाइज, ल अब चाहिँ हेरौँ पोखराको भ्यू सक्नुहुन्छ। पोखरा चाहिँ बबाल ल खट्टा देखिया जे होस्। यता यता बिचबिचमा पानी परिरहेको होइन, हेरौँ न पुरै पानी परिरहेको यहाँ बिचबिचमा। भर्खर चाहिँ एकैछिन अगाडि चाहिँ डेन्जर पानी परेको थियो गाइस। ल ल हिँड हिँड जुनु, जाम जाम हिँड औ। सो त्यही गाइज, अब चाहिँ हेर्नुपर्छ बवाल बवाल यहाँबाट देखिने सिनेमेटिकहरू। ल गाइज बाटो हेरौँ है, त्यो धरहरासम्म जाने भनेको बाटो चाहिँ यस्तो रहेछ हालत। सुभाष चाहिँ अगाडि छ नि चक्क बारेमा।
हजुर,
ल गाइज, हामी चाहिँ यहाँ आएको अवस्था छ। के भन्नु अरे आन्टी?
पैसा दिने अनि जाने।
ए कति रुपियाँ हो नि?
20 रुपियाँ हो बाबु।
ए ओके, यहाँबाट त भ्यू हेर्नलाई हामीले पैसा तिर्नु पर्ने भयो।
कति हो बाबु त्यत्रो? मैले त म त भर्खर आएकी मान्छे।
ल त्यही हो गाइज, यताबाट चाहिँ भ्यू यताको पनि देखिँदो रहेछ होइन, यताको बबाल हल्का हल्का गाउँहरू पनि देखिँदो रहेछ, त्यहाँ क्या बबाल देखियो।
त्यसमा चाहिँ अब भोलिदेखि त अनि।
अनि यता भयो, म तपाईँहरूलाई बबाल बबाल सिनेमेटिकमा देखाउने छु। यहाँ छिर्नलाई चाहिँ 20 रुपियाँ टिकट चाहिँदो रहेछ, त्यही हो। अनि यताबाट पनि बबाल भ्यू देखिन्छ। त्यही हो गाइज। ए च्याक्क पारामा गाउँ धरहरा रे। ल हाम्रो जुनुलाई भ्रमण गराउन ल्याएको है हामीले चाहिँ। जुनु है त्यही हो गाइज, यहाँबाट हेरौँ हेम्जा एरिया पनि देखिन्छ होला यहाँबाट चाहिँ च्याक्की पारामा। अनि माथि गएर हेर्नु पर्छ बाटो चाहिँ यस्तो रहेछ गाइज। ल एच बिस्तारै हिँड। ल हेरौँ न दामी देखिया। ओ उता हेम्जा एरिया हो अरे, यो चाहिँ लामाचौर एरिया हो अरे होइन। यता चाहिँ के के एरिया हो, यही हो यस्तो छ भ्यू चाहिँ बवाल नै देखिँदो रहेछ। म दामी दामी सिनेमेटिकहरू पनि खिच्छु होइन। त्यही हो गाइज। ल अनि कस्तो भइरहेको छ त सुमन दाईलाई भनिदिनु पऱ्यो मेरो भ्लगमा। ल सुभाष केही भन्थ्यौ?
मलाई दामी लागिरहेको होइन, साथीलाई लङ टाइम पछि भेटेको होइन, सँगै पढेको साथीलाई होइन, पोखरा ल्याएर टक्क सँगै हेर्न पाउँदाखेरि बवाल लागिरहेको।
अनि लगाइरह हुन त पहिलेदेखि हेरिराखेको होला क्या होइन, त्यही पनि ल मस्त यस्तो देखिन्छ यतापट्टिबाट फेरि। ल यता कुन कुन गाउँ हो यार यो? त्यही भएर गाइज हामी चाहिँ अब फर्किसकेको अवस्था छ, झऱ्यौँ धरहराबाट। अनि यहाँबाट नि यस्तो मजाको भ्यू देखिन्छ। भ्यू त बवाल हो कि गाइज। ल हाम्रो नेपाल बवाल हो क्या, सुन्दर सुन्दर छ, यत्तिकै केही गर्नु पर्दैन होइन। ल त्यही हो गाइज, मजा आयो जस सर र यताबाट नि घुमिदिउँ न चक्क पारामा। ल यहाँनिर किन फोरेको यहाँ यसरी भट्किएको होला आफै आफै भट्कियो भने त ठिकै छ, अब मान्छेले भट्कायो भए चाहिँ त्यो भेडै हो गाइज होइन, त्यही हो गाइज। ल केटाहरू चाहिँ उताबाट यहाँ पिङ खेल्ने पनि रहेछ नि यहाँ त, ओहो ल बवाल रहेछ त हौ। ल टक्क भ्यू हेर्दै पिङ खेल्न पनि सक्नुहुने रहेछ तपाईँहरू। त्यही हो गाइज, साथीहरू चाहिँ गइसक्यो, अब चाहिँ फर्किने होला। बवाल बवाल सिनेमेटिक पनि हेरिसक्नु भयो होला तपाईँहरूले, यस्तो मजाको देखिने रहेछ सबै होइन, मजा आयो जस। त्यही हो, दामी छ नि होइन गाइज, कस्तो छ कमेन्ट गर्नु होला, अनि मन परेमा लाइक सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला होइन। त्यही हो, अरू त के भन्नु र। यो चाहिँ कहिले खुल्ने कहिले नखुल्ने गर्दो रहेछ। हामी चाहिँ आज भाग्यवश खुलेको बेला ठ्याक्क आइरहेको रहेछ। ल त्यही हो गाइज, पानी परेर चाहिँ बवाल हुन्छ कि गाइज होइन। त्यो कुरा चाहिँ अब मैले कतिचोटि भन्नु, पानी पऱ्यो भने चाहिँ यस्तो हरियाली है, दसैँको भाइब चाहिँ आएन कि, अझै बर्खाकै भाइब जस्तो आयो कि होइन। तपाईँहरूलाई कस्तो लाग्छ? ल अब चाहिँ हामी फर्किन्छौँ। त्यही हो, अझैसम्म पनि बर्खाको भाइब्स लिएर चाहिँ घुम्न पाइयो जे होस् पानी परेर। त्यही हो, हेरौँ न। त्यही हो, अब चाहिँ हामी चल्दिन्छौँ होला, के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ। सो अल राइट गाइज, हामी चाहिँ यो मन्दिरमा आएको छौँ। यो मन्दिरको नाम के हो यार त्यो पनि थाहा छैन, तर बवाल छ।
चक्क पारामा घुम्न मिल्ने यताउति भ्यू देखिन्छ कहाँ कहाँबाट कस्तो कस्तो भनेर चाहिँ हामी यताउता हिँडिरहेछौँ। मजा आइरहेछ त्यस यस्तो बबाल बबाल रुख पनि रोपेर रहेछ। मन्दिर चाहिँ बबाल छ। ए रेटिङ सेटिङ नै आएको छन् नि फेरि। ओहो खुसुक्क है खुसुक्क सुन्ला नि फेरि यता। तपाईँहरू डेटिङ सेटिङ नै आउनु सक्नु हुँदो रहेछ यो ठाउँमा होइन। अब त्यही हो, अब आफ्नो त साथीहरू बोक्यो टक्क भिडियो बनायो मस्त पारामा। गाइज यहाँ चाहिँ टक्क सबै भ्यूहरू खुलेको अवस्था छ। यहाँ चाहिँ बवाल बनाएको रहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँ डट राइडरहरूको लागि चाहिँ डट बाइक लिएर टक्क खेल्ने ठाउँ र बवाल रहेछ खेल्ने ठाउँ चाहिँ। सो त्यही हो, यता कुहिरोको भ्यू। ल भ्यू देखिने ठाउँ चाहिँ बवाल बवाल रहेछ। ऊ त्यहाँ मन्दिरको पछाडिबाट हल्का सिनेमेटिकहरू हेर्नुभयो होला, त्यहाँ भयो, त्यसपछि यहाँबाट भयो, अनि त्यो धरहरा, अनि यहाँबाट पिस पिस ठाउँहरू छ गाइज होइन। सबै पोखराको सब भ्यू देखिन्छ, हेम्जा सेम्जा देखिँदो रहेछ उताबाट झन्। त्यही हो, मान्छेहरूको आवत जावत चाहिँ डह्रो हुँदो रहेछ यहाँ। अनि फोहोरहरू हेर्नु, यहाँ चाहिँ फोहोरहरू हल्का राख्ने एउटा डस्टबिन नि छैन जस्तो छ, भएर नि लापरवाही गरिदिन्छन् होला। त्यही हो, यो चाहिँ सफा राख्नु पर्यो। त्यही हो, अरू त केही छैन गाइज। ल भ्यू यस्तो मजाको देखियो है, ल बवाल छ। त्यही हो गाइज, अब घुम्ने साथीहरू पायो भने बवाल बवाल ठाउँहरू देखाउने छु तपाईँहरूलाई, पोखराको छेउछाउको एरियाहरू भिडियो दिने कोसिस गर्छु बवाल बवाल। त्यही हो गाइज, ल अब चाहिँ हामी झरिदिन्छौँ। भ्यू पनि हल्का खुलियो कि कुहिरो लाग्थ्यो, यतातिर बवाल छ, त्यहाँ हो के अरे मन्दिर फेरि। ल त्यही हो गाइज, अब चाहिँ हामी फर्किन्छौँ। घुम्ने साथीहरू बवाल बवाल अब भाइस मिल्ने साथी भयो भने त चल्दिस भनेपछि चल्दिस भयो भने चाहिँ अब घुमिन्छ के अरे गाइज है। तपाईँहरूलाई नि ठाउँ देखाइदिन्छु। त्यही हो, के कस्तो हुन्छ हेर्दै गरौँ। सो अल राइट गाइज, हामी चाहिँ यहाँ एकछिन बसेर अब चल्दिन लाग्यो। चक्क पारामा सुभाष, हामी तिनजना। जुनु जाऊ जाऊ गएर बस्छ त्यहाँ आऊ।
नम्बर प्लेट सब मिठो मोडिफाई हान्दै भाइ।
कुन यो? ए अँ, अनि यस्तो मोडी मोडी बाइकहरू निस्कियो नि त पोखरामा, अनि ट्राफिक नभएर चाहिँ।
केही छैन तँलाई।
ल
नेकेड होइन।
ल त्यही गाइज, यो चाहिँ जाति छ क्या, यो त ठ्याक्क बस भनेपछि बस हो,
क्या
छैन कि केही पनि। त्यही गाइज, मलाई नि यो मोडी भएको बाइक देखेर मलाई नि घर गएर बाइक चलाउनु जस्तो भइसक्यो। बाटो चाहिँ यस्तो अफरोड छ कि गाइज, फेरि हल्का हल्का, तर केही छैन, मतलब छैन होइन, केही पनि होइन यत्तिको। ल पछाडि चाहिँ सुभाष आउँदैछन् मस्त पारामा। ल घुम्नको लागि चाहिँ बवाल डेस्टिनेसन चाहिँ रहेछ जे होस्, पोखराबाट नजिकै सही हो, टक्क पारामा। पछाडिको भ्यूसँग यस्तो मजाको देखिया है, हेरौँ न गाइज। खतरा। अब चाहिँ तलतिर फर्किन्छौँ हामी च्याक्क पारामा। हेर विमल तेरो स्कुटी लिएर आएको है, तल तान्दै तान्दैन भोलि भन्ने नि त्यो दाइ विमललाई।
धान्ने त तान्ने 10-15 केजी 15को।
ए अनि यहाँ चाहिँ जक्क पारामा बसिरह जुनु। ल है कुदेको छौँ है हामी, कुदेको छौँ चक्की पारामा। हेरौँ त पछाडि सुभाष उस्तै फेरि रप्पु हान्दै कसम मजा आइरहेछ जे होस् होइन। गोठामा कति कुप्रिने गाइस होइन, त्यही भएर चाहिँ हामी डाँडातिर हिँडेको, घुमेको, बवाल मजा आयो। दामी अझ यो के यस्तो यार, होटेलै होला होइन, यस त्यही हो। टक्क आएर वान नाइटको लागि यसो आएर घुमेर गयो भने बवाल छ त्यो जे होस् डेस्टिनेसन त्यही हो। ल गाइस हेरौँ न क्या क्लिन गरेर है, पानी परेर एकछिन कुहिरो लाग्यो होइन, क्लिन गरेको जति हामी तल आउँदै गऱ्यो नि त्यति क्लिन गरेको। बाटो हेरौँ फेरि गाइस, यस्तो मस्त मजाको बाटो छ, मजा आएको थियो यार यो बाटो हिँड्न नि। यो बाटो चाहिँ कसले बनाएको, बिग thank you भन्न चाहन्छु क्या हो।
यहाँबाट पनि दामी यहाँबाट पनि दामी,
अनि लाउरे
यहाँबाट पनि दामी।
यताउता पनि दामी नै देखिँदो रहेछ।
त्यही हो। वा देख्नुभयो गाइस, देख्नुभयो यता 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 सङ्घर्ष गरिरहेछन् नि होइन केटाहरूले। मागेको सपना पनि पऱ्यो फेरि होइन।
One eternity later.
यो भाइहरूले चाहिँ खोरखोरले खेर होला जस्तो छ यहाँ चक्की बारेमा हो। अझ उता फर्किँदैछ त्यो भाइ त। खोरखोरी सुरु भयो यिनीहरूको यहाँ ट्याक्क चोकमा आएको, यो पर्स्याङ चोकमा भाइहरू। हामी चाहिँ यहाँ तेजिन दाइले खोज्न आएको, भाइहरू टक्क यहाँ ग्याङ ग्याङ भविष्यका कर्णधारहरू यहाँ छन्। ल त्यही गाइस, तेजिन दाइले भेटेर चाहिँ हामी एकछिन बसेर रुममा जानुपर्ने हुन्छ। त्यही हो, ऊ आइसक्नु भयो तेजिन दाइ चाहिँ। Hero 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 के छ त नि दाइ?
ठिक छ, कहाँ जाने?
रुममा बसेको बसै दाइ फेरि। ल त्यही गाइस, के के हुन्छ अब हेर्दै गर्नुपर्ने हुन्छ। हामी चाहिँ घर आइसकेको अवस्था छ। अब चाहिँ भिडियो चाहिँ यतातिर इन्ड हुन्छ। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? यता हाम्रो मिस हुनुहुन्छ, के छ हात पनि दिनुहुन्न उहाँजीले त, हेर्नु नि। ल त्यही गाइस, आजको भिडियो यतातिर इन्ड हुन्छ। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यतातिर इन्ड गर्छु। अर्को बबाल भिडियोमा भेट्नुपर्छ। बाई बाई गाइस, सयो पिस।